हेलो गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? गुड मर्निङ बन्दिया भन्दैछु मैले चाहिँ। यो चाहिँ मैले पछि भोइस बनाएको हो। त्यो दिन चाहिँ अलिकति टाइम मिलेन, भिडियोहरू अपलोड गर्छु भनेको त्यसरी भिडियो नै बनेको रहेनछ कि थोरै थोरै क्लिप लिएको अनि इन्डिङ पनि नभएको भिडियोहरू भएको भएर चाहिँ मैले 3-4 दिनको थोरै थोरै जुन जुन क्लिपहरू लिएको थिएँ तिनै क्लिपहरूमा भोइस मेकर गर्दैछु। यसै गरेर हाम्रो चाहिँ तिहार मनाउन त पाइयो, तर के भयो ड्याडीको यो हप्ता ड्युटी एकदम जिगज्याग जिगज्याग भएर भिडियो गराउने मान्छे पनि भएन। अब भिडियो गराउने मान्छे त म आफैले बनाउँछु भिडियो, ड्याडीले त त्यति उ गर्नुहुन्न। तर जे होस् ड्याडी भएपछि छोरीहरू ड्याडीसँग बोल्छन् नि त, आफूलाई त्यति उ गर्नु पर्दैन। त्यही भएर छोरीहरूलाई हेर्न लाएको भएर मैले भिडियो नै गर्न सकेन। कतिजना मामुहरूलाई देखेको हुन्छु कि मैले आफैले बच्चासँग पनि मजाले भिडियो कन्टेन्टहरू कसरी गर्नुहुन्छ होला कि म त सक्दै सकिनँ भनेको, कति गाह्रो भयो मलाई यो थोरै थोरै क्लिपहरू ल्याउनलाई पनि। त्यस्तै हो, अब बिस्तारै बिस्तारै बानी पार्दै गरौँला। यो चाहिँ मेरो भर्खर भर्खर सुरु गरिराखेको छु, सिक्दै गरौँला सबै चिज। कति सताउँछन् मलाई त छोरीहरूले, कसरी सक्नुहुन्छ कि हजुरहरूले भनेर सोधिराख्न मन लाग्छ मलाई। कति मामुहरूलाई देखिरहेको हुन्छु कि मैले टिकटकहरूमा पनि उहरू गराएर हालिराख्नु भएको हुन्छ। अनि यहाँ चाहिँ मेरो छोरी सुतेकी थिइन्, सुतेर उठिसकिन् भनेर देखाउँदैछु मैले। अनि चाहिँ आजभोलि यो मेरो सानो छोरी पुरै काखमा मात्रै बस्ने भन्छ कि सुतेको छ भने मात्रै हो बेडमा सुत्ने, होइन भने टोटल्ली काखमा बस्ने भनेर मलाई यस्तो सताउँछिन्। आजभोलि बेड पनि मिलाएको छैन, अब चाहिँ बेडहरू मिलाउँछु भन्दैछु मैले यहाँ चाहिँ। अनि यो बेडहरू मिलाएर चाहिँ म लागेँ फ्रोजन मोमो बनाएर खान। यो मोमो फ्रोजन मोमो थियो, अनि चटनीसित बनाएर खान्छु भनेको त चटनीको हालत हेर्नु, टमाटर एउटा मात्रै रहेछ भने यार। अनि ड्याडीले हिजो साँझ बनाएको खाना त थियो, तर यसमा आलु र क्यारोट अनि खोजेर एक दुईवटा ब्रोकाउली छ कि नै भने ब्रोकाउली नै छैन। त्यही भएर मैले चाहिँ नै म यो खाना खाँदिनँ, भात खाँदिनँ, बरु यही मोमो फ्राई गरेर खान्छु। स्टिम गरेर खान मन लागेन कि फ्रोजन गरेको मोमो फ्राई गरेर खान्छु भनेर लागेको थिएँ। चटनी त्यस्तो भएर खाइनँ, अनि तरकारी र भात त झन् खानै मन लागेन। सो म चाहिँ लाग्छु अब फ्रोजन मोमो बनाएर खानतर्फ। अनि यहाँ चाहिँ मेरो फ्रोजन मोमो रेडी भयो। अनि चटनी चाहिँ हेर्नु न कस्तो चटनी भएको छ, हे भगवान्, त्यही पनि भोक्ती मलम भनेर हो यो फेरि। आयो फेरि यो लक्ष्मी पूजाको दिनको भिडियो। यो दिन चाहिँ बिहान म उठेर नुहाइधुवाइ गरेर अनि सुट लगाएको थिएँ मैले, कुर्ती लगाएको थिएँ। अनि लक्ष्मी पूजाको दिन ड्याडीको फेरि सधैँ 9 to 5 काम हुन्थ्यो कि योचोटि हेर्नु न लक्ष्मी पूजाकै दिन फेरि 3 बजेदेखि राति 11-12 बजीसम्मको काम परेको थियो। अब न भिडियो खिचिदिने मान्छे भयो, त्यति बेला त लक्ष्मी पूजाहरू गर्न लागेको, अनि अब त्यो सबै उहरू गरेको त अर्काले खिचिदिनुपर्छ नि त, आफैले त बन्दैन नि त पूजाको सामग्रीहरूमा। ड्याडी भइदिएको भए एक दुई क्लिप लिइदिइहाल्नुहुन्थ्यो भन्ने थियो, त्यो चाहिँ भएन। सो मैले आफैले बनाइसकेपछि चाहिँ मैले चाहिँ पूजाको थान यस्तो गराएर पूजा गरेको थिएँ। यो चाहिँ मेरो पूजा कोठाको पूजाको थान हो, मैले सबै रेडी गरेँ। भगवान्हरूलाई भगवान्प्रति श्रद्धा राख्ने हो, आफूले जस्तो सकिन्छ त्यस्तै। अनि यो चाहिँ हो मेरो रङ्गोली। ठाउँ भइदिएको भए पो ठुलो मजाले रङ्गोली बनाउनुहुन्थ्यो, प्लेटमा बनाएको रङ्गोली हो यो पनि। कति गाह्रो छ हो यो परदेशको ठाउँमा। यो चाहिँ पूजाको थान भइ नै हाल्यो। लक्ष्मी पूजाको दिन चाहिँ सबै गरगहनाहरू सबै राखेर पूजा गर्ने भन्ने चलन छ क्यारे। अनि यहाँ चाहिँ मैले रेडी गरिसकेको छु, अब छोरीहरूलाई नुहाइदिन्छु भनेर कुरा गर्दैछु। मैले चाहिँ पछि आवाज काटेको हो नि त, अनि त्यही भएर चाहिँ ड्याडीको कामले गर्दाखेरि लक्ष्मी पूजाको दिन कस्तो राम्रो भिडियोहरू बनाम्ला, राम्रो भिडियो बनाम्ला युट्युबमा हाल्नको लागि भनेर सोचिराखेको थिएँ। सबै सपना चकनाचुर भयो कि। अनि मैले पाइला चाहिँ यस्तो बनाएँ। अनि यो चाहिँ मेरो रङ्गोली साँझ भइसक्यो, मैले पूजा गरिसकेँ। अझ यो पनि मैले कहाँ भिडियो खिचेको हो त नि, यो मोनिका आएकी थिइन्, अनि मोनिकाले ऊ टिकटक भिडियो बनाइदिँदाखेरिको यो सब टिकटकको भिडियो यार, टिकटकमा पनि छ होला यो सब भिडियो त मेरो। यो चाहिँ सबै टिकटकको भिडियो है गाइज, त्यस्तो नझुक्किने होला।
अब लक्ष्मी भगवान्लाई चाहिँ मैले यसरी पूजा गरेको थिएँ। यहाँ चाहिँ आएर मैले दिदीसँग कुरा गरेको थिएँ। मेरो चाहिँ दुईवटा फुपू दिदी हुनुहुन्छ, दुइटै फुपू दिदी मेरो दुबई बस्नुहुन्छ भनेपछि दिदी चाहिँ सानी फुपूको चाहिँ अलि कम्पनीमा काम गर्ने भएर खासै कुरा गरिराख्न मिल्दैन कि। अनि यहाँ चाहिँ मैले एक दुईवटा टिकटक बनाएको थिएँ भाइलाई सम्झेर। सो कति वर्ष भयो, 4-5 वर्षै भयो भाइलाई टिका नलगाएको। मैले अरू दाजुभाइ त बनाएको छैन, तर मलाई चाहिँ मेरो निधार खाली हुँदैन, मेरो अमाजु दिदी हुनुहुन्छ। अनि यो चाहिँ लक्ष्मी पूजाको दिन दिउँसोको हो कि, अर्को दिन लक्ष्मी पूजाको अर्को दिनको भिडियो हो। यहाँ चाहिँ दिपा दिदीको बर्थडे थियो। अनि यो फुपू दिदी अप्पुको, फुपाजु अप्पुको, मेरो चाहिँ जिजु अमाजु दिदी। यो चाहिँ बर्थडे केक। मेरो छोरीहरू पनि गएका थिए, म पनि गएको थिएँ। अनि यहाँ चाहिँ मजाले हामीले केकको गऱ्यौँ। बिनाजुले चाहिँ स्याम्पेन बाँड्दै हुनुहुन्छ त्यहाँ हेर न। ए रइला रमाइलो छ नि हाम्रो घरतिर त। हामीले चाहिँ रमाइलो गरेर दिपा दिदीको बर्थडे मनायौँ। अनि यहाँ चाहिँ दिपा दिदी किन यस्तो गरेको होला, यस्तो गर्न पर्दैन थियो भन्दै हुनुहुन्थ्यो। अनि ह्याप्पी बर्थडे टु मी भन्दै हाँस्दै हुनुहुन्छ यहाँ फेरि हेर न, अहिले भर्खरसम्म किन गर्नु पर्यो होला भन्दै हुनुहुन्थ्यो। अनि यति बेला चाहिँ होटलमा कोही पनि मान्छे हुँदैन, किनकि मैले दिदीहरूको टिकटक बनाइदिइराखेको छु। यति बेला चाहिँ ओन्ली स्टाफ टाइम हो कि स्टाफको खाना खाने टाइम हो, त्यही भएर चाहिँ यति बेला मान्छे हुँदैनन्, फ्री हुन्छ, खाली हुन्छ भनेर दिदीले चाहिँ भन्नुहुन्छ, तपाईँलाई लाइटर बाल्न नआएर हो भन्दै दिदीले लाइटर बालिदिनु भयो। हामीले चाहिँ यसरी बर्थडे गर्लभन्दा बढी एक्साइटेड त हाम्रो दिदी हुनुहुन्छ, खुसी हुनुहुन्छ। कति एक्साइटेड भएको त्यहाँ हेर न, अचम्म छ यार। अनि यहाँले चाहिँ पोर्चुगिजमा ह्याप्पी बर्थडे बनायो, के अरे इङ्ग्लिसमा होइन, ह्याप्पी बर्थडे आएर कसो गर्ने, पोर्चुगिजमा ह्याप्पी बर्थडे भन भनेर गाली गर्ने कि। र अनि बिनाजुले चाहिँ ल अब केक काट्ने केक काट्ने भन्दै हुनुहुन्छ। मजाले केक सेक काट्नुभयो दिदीले, हामीले ह्याप्पी बर्थडे भन्यौँ, रमाइलो भयो। अब चाहिँ प्लेटमा राखेर त्यो केक जुठो हुन्छ भनेर अलिकति काटेर प्लेटमा निकालेर अनि हामीले प्लेटबाट खुवाएको के सबलाई। अनि बिनाजुले चाहिँ सबलाई प्लेटमा दिनुपर्छ है भन्दै प्लेट लिएर आउनुभयो। अनि दिदीले चाहिँ सबलाई प्लेटमा राख्नुभयो। यो चाहिँ स्याम्पेन लिएर आउनुभयो बिनाजुले। अनि पहिला मैले खुवाइदिने होला नि भन्दै दिदी आउँदै हुनुहुन्छ फेरि। मेरो छोरी चाहिँ ठुलो ठुलो बसेर हेरिछिन्। मेरो छोरीले जहाँ गए पनि कहिल्यै होइन भाइ यो चाहियो त्यो चाहियो भनेर सताउने, सधैँ यस्तै हो कि उहाँ हेर। कोही फेरि जिम जान्छन् नि त, अनि थोरै खान्छु भनेको छ, टाउको हल्लाको छ गरिराखेको थिइन्। यहाँ चाहिँ थोरै खुवाइदिने भनेर भनेको खाना त एक गाँस पुरै खाएकी हुन्। अनि यहाँ चाहिँ स्याम्पेन चेस भयो। उफ ल उलाला, मैले चाहिँ स्याम्पेन केही पनि लिँदिनँ नि त, अनि त्यही भएर बिना हामीले खुवाइदिने हो नि, कहाँ तिमीले खुवाइदिइराख्ने भन्दै हुनुहुन्थ्यो बिनाजुले। बर्थडे गर्लले खुवाइदिएपछि त खानु पऱ्यो नि भनेर फेरि गऱ्यो। अनि टिस्यु पेपर गरेर किचनको उहाँ चाहिँ किचनमा काम गर्नुहुन्छ आमा, अनि उहाँले चाहिँ मलाई त्यहीँ राखिदिए म पछि खान्छु है भनेर भन्दै हुनुहुन्छ। अनि मजाले अनि यहाँ चाहिँ गएँ म, पहिला मैले खुवाइदिने होला नि दिदी भने, म यही प्लेटको खुवाइदिन्छु ल भनेर भने। अनि दिदीलाई चाहिँ मैले प्लेटको खुवाइदिएँ, ह्याप्पी बर्थडे भने। अनि मलाई चाहिँ केक एकदमै मनपर्ने के, एकदमै मनपर्छ भने मलाई केक किन होला यस्तो जातिपिति मनपर्ने। अनि केक खसेर मैले टिप्न लगाएँ, छोरी आऊ तिमीलाई पनि केक खुवाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। मेरो छोरी चाहिँ गएनन्, एकदमै लजाउने, बाहिर कतै निकाल्यो कि एकदमै लजाउने। दिदी फेरि पछि पछि लाग्नुहुन्छ उहाँ हेर जानुभएछ र मेरो सानो छोरीलाई केक खुवाउँदै हुनुहुँदो रहेछ। हेर यो चाहिँ मेरो छोरीलाई ल्याइदिएको आइस टीवाला हो। अनि मेरो छोरीलाई पहिला डराइन्, अब बियर सियर वाइन साइन हो भनेर डराइन्, सिसाको गिलास समाउन पनि अलि डराउँछिन् कि छोरी। अनि के गरेको त्यो भनेर गाली गरेँ मैले दिपा दिदीलाई, ए मेरो सानी छोरीलाई कहाँबाट केक खुवाएको भनेर म सकमा छु आएर। अनि आयौँ हामी घर, ड्याडी कामबाट आउनुभयो। ड्याडीको हातमा चाहिँ एकदमै ठोकेर एकदमै दुखिराखेको थियो। अनि यहाँ चाहिँ बाउ छोरीको मजाले मिठा पान बनाउला ल बनारसीवालामा डान्स चलिराखेको छ। वाह, मेरो राजा नाच्न त खत्रै नाच्ने हो कि यार। भएर भएर ओपा डान्स त फेरि उलाला झिङ्गालालावाला डान्स हो नि। ए पुरा झिङ्गालालावाला डान्स हो। ऊ चस्मा सस्मा लिएर कति खुसी भइछ छोरी फेरि ड्याडीसँग नाच्न पाएर। यो चाहिँ लक्ष्मी पूजाको अर्को दिनको भिडियो हो। रमाइलो गरेर मनायौँ। यहाँ चाहिँ बाउ छोरीको डान्स छुट्टै चलिरह, मिठा पान बनाउला बनारसीवालामा। यो चाहिँ मेरो छोरीको अहिले हालसालको एकदम फेभरेट गीत हो। पहिला सुरुको फेभरेट गीत चाहिँ अरेली काँडैले थियो, अनि त्यसपछि मकैबारी दर्याम दर्याम भयो। मकैबारी दर्याम दर्याम त्यति फेभरेट हुन पाएन। अनि त्यसपछि फेरि गएर दुर्गेश थापाको खुब चलेको थियो नि, के अरे कता हिँडेको हो बिजुली बालेर हट भएर भन्ने गीत, त्यो फेभरेट भयो। अनि त्यसपछि हातमा सुनको बाला पनि खुब मजाले सुन्छिन्। अनि आजभोलि चाहिँ ए लालाजीवाला यो तिजको गीत हो, एकदमै रुचाउने कि मेरो छोरीलाई भुलाउन पर्ने छ अथवा कतै उसलाई इन्जोय गराउन पर्ने छ भने लालाजीवाला गीत अडियो बजाइदिए पनि हुन्छ मेरो छोरीलाई, यति रुचाउँछ मेरो छोरीले। यो ड्याडी र सानी छोरी अलिअलि रोइन् अनि पुरा ल आऊ तिमी पनि नाच भनेर नचाउँदै हुनुहुन्छ यहाँ चाहिँ। यसै गरेर हामीले दिनहरू कटाउने रमाइलो गर्ने गरिराखेका छौँ।
यो चाहिँ तिहारको अघिल्लो दिनको भिडियो हो भनेपछि अब चाहिँ लाग्यौँ हामी तिहारको दिनतिर। अब चाहिँ यो चाहिँ आयो हाम्रो तिहारको भिडियो। यिनी पनि सबै टिकटकका भिडियो हुन्। तिहारको दिन पनि हामीले ड्याडीहरूको चाहिँ 3 बजेतिर छुट्टी भएको थियो, 3 बजे टिका लगाएको हामीले। सो त्यही भएर ऊ नै भएन क्या, त्यस्तो भिडियोहरू क्लिपहरू निकाल्नै पाइएन। केटाकेटीको बिहानै भयो। मेरो छोरीले चाहिँ फुपूको छोरालाई लगाइन् टिका, अनि सानी छोरी सोधिने उठ्ने रुने, अब हल्का फुल्का रुगाखोकी पनि लागिराखेको छ केटाकेटीलाई, अनि त्यही भएर त्यस्तै भयो। यहाँ चाहिँ मेरो टिकटक चलिराखेको छ। अनि यहाँ चाहिँ आयो हाम्रो दिदीको र मेरो टिकटक। यो चाहिँ रेणुका दिदीको गीतमा टिकटक बनाएको। यसै गरेर हामीले तिहारको माहौल यसरी बितायौँ। हजुरहरूले कसरी बिताउनु भयो? सबैजनालाई ढिलाइ भए पनि happy Tihar, see you again.
Like,